I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
रामलक्ष्य घरदेखि कहाँ हो र तपाईँको घर?
माथि हो।
त्योभन्दा नि माथि हो?
माथि।
ए
कता टुप्पातिर अब चाहिँ?
अँ, तिनीहरू त आएको छैन ल।
ए अहिले त बाटो आयो होला नि त त।
उता त्यहाँ छ
अँ उताको बाटो आइहाल्यो नि।
त्यो दुई भाइ त बिग्रेको।
कता जानुभयो त आज तपाईँ?
हामी म त पोखरा गएको, यिनी गएको बाबु।
ए धिब्राङदेखि हिँड्दै आएको कि उता चिप्लेटीबाटै?
चिप्लुटा।
ए
चिप्लुटा झारिदिन्छ।
मिर्सासम्म जान्न र गाडी त?
मिसा उयो बेलुका आउँछ।
ए
भेना माथि जान्छ, बेलुका आउँछ नि।
ए
केमीलाई घरिघरि आउने अब हिँड्नु।
अब उताको बाटो भनेपछि त उता नि आउला नि गाडी त।
देउराली उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिनौ, मर्नु पिर पर्यो ज्यानलाई मर्नु पिर पर्यो।
तल जाने माथि आउने गर्छ।
ए बोजू त टाठै छन् के अरे, उही एकचोटि लोटी र घुँडा ठोकेको भएर अलिकति उस भयो नि, नत्र त टाठै छन् अहिलेसम्म।
ल जाऊँ केटा अब।
रोकसोक लागेन अहिलेसम्म, त्यति हो। ल हामी खाजा साजा खाएर निस्किसकेका छौँ त्यहाँबाट, अब धेरै छैन। बाटो चाहिँ डर लाग्ने देखेको छ यहाँबाट चाहिँ। उक्लिने बेला चाहिँ उकालो उकालो भएर खासै डर लाग्ने देखिन्न, ओह्रालो झर्ने बेला त्यो बाटो त भ्याप्पै। जे भिडियोमा त खासै केही देखिएन क्या, अलि नर्मल देखिरहेको छ भिडियोमा त, तर बाटो चाहिँ डर लाग्दो छ क्याहरू। फेरि ठाउँ पनि त्यस्तै रमाइलो छ। यहाँबाट सरी पाहाड देखेको छ तर क्यामेराले देखिन्न। यहाँबाट हामीले कतिवटा गाउँ देख्न सकिन्छ भन्दाखेरि म भन्छु 1 2 3 4 5 6 7 8। यहाँबाट लगभग लगभग यताउता गरेर 8वटा गाउँ जति देखिँदो रहेछ यहाँबाट। अझ ऊ पारी पारी त्यत्रो टाढा टाढा गर्ने भए त धेरै देखिन्छ।
धेरै देखिन्छ नि, डेन्जर हाइटमा खडा नि।
तर क्या गर्नु अब क्यामेराले भ्याउँदैन। क्या सरी फायो त्यो बेला खतरा देखिरहेको छ आँखाले, तर क्यामेराले त्यहाँ छुँदैन छुन्न होइन। कति डरलाग्दो बाटो भनेको सिरिङ सिरिङ झर्ने बेला त चप्पलमा डिस्क ब्रेकै छैन।
धुलोले हेर्न ए कपडा जति त।
घामकै पेसा तँलाई हामी जाँदा जाँदै त्यो घाममा हराइहाल्छ होला।
धेरै होइन यो माथि।
दायाँ हातमा राइफल छ, बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ, पिठीमैमा झोली, झोलीभरि गोली गाठ, टुङ्ले तैमा पानी, घरमा आउने साइतैमा
जति माथि आयो त्यति झन् बवाल बवाल भ्यू देख्छ यार। आमामामा लभली लभली। ल 1 2 3।
झोलीभरि गोली गाठ, टुङ्ले तैमा पानी।
भ्यू चाहिँ दामी है, यो नाटक साटक केही होइन, भ्यू चाहिँ दामी देखिरहेको छ यो मनबाट नै भनेको। आमामा ओइ ल यहाँ पनि खतरा ढुङ्गा यार। ल आमामामा क्या दामी देखिरहेको है, कस्तो दामी देखेको भनेको ठाउँ यार।
ए
आमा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  यस्तो दामी देखेको छ कि यहाँबाट ठाउँ पनि थियो। डर लाग्दा डर लाग्नु छ किनकि हामी डिल्लामा छ भने फेरि हान्दा उता फेरि।
पछाडि हेर्न, पछाडि पछाडि खोमे उक्लेर जस्तो भाइ हुन्छ।
त्यो त मैले अघि देखिसकेँ। ल यहाँबाट भ्यू चाहिँ बवाल देखिरहेको छ, ढाँटेको छैन। अब तपाईँहरू पनि हेर्नुहोस्। ल 1 2 3 गो। ट्याङ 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 ट्याङ। ल हामीलाई लिन आए रामे। ल ल ल ह्यान्डसेक ह्यान्डसेक। ल ल ठाउँ हामी यहाँ डेन्जर भुलेर बस्यो है, कति राम्रो देखेको यार।
कहाँ यहीँ?
अँ हे कस्तो दामी देखेको छ, हामीले हेरेर बस्थ्यो मजाले।
आनन्द आयो क्या यहाँबाट ल ठिक छ। तँलाई पो खोमे डाँडा बसेर केही जस्तो पनि लाग्न्न
ल
ए केही जस्तो लाग्दैन नि।
होला यो भ्यू त होइन। हामीलाई त उहाँ खाटामा बसेको मान्छे ठ्याक्क बिचमा त निशानलाई भेट्यो होइन, उहाँदेखि त्यसकै ट्र्याक्टर आएको हो क्या धिब्राङसँग। ल बस्नु त ल रामे, ल यहाँनिर बस्छु ल।
मैले त्यही गरिरहेको थिएँ म एकदम आएको त्यहाँ बसिरहेको थिएँ, मनिष मासल त्यो दोमन हुँदै बसिरहेको पोखरा जनमको हिँड्नु।
किन
रुम्जाको जाडोले छोइसक्यो हामीलाई। भोलि नि बसिन्छ होला सायद। अब बसिएछ भने तपाईँहरूलाई हामी देखाउँछौँ रुम्जा गाउँ रमाइलो तरिकाले। घान्द्रुकको भाइब्स हान्छ त यार, कस्तो घान्द्रुकको ठ्याक्क ठ्याक्क देखेको घान्द्रुकको डाँडा। अनि यता तल एउटा ठाउँ जस्तो थियो क्या, अलिकति रुखले छेकियो, सेम सेम घान्द्रुकको जस्तै भाइब्स दिइरहेछ।
ओहो जाडो भयो, कपडा लाउँछु म त।
अँ जाडो चाहिँ रहेछ है। अब हाल्छ ल।
अहिले यस्तो झर्ना यस्तो बल्खिन।
राम भाइ, रुम्जा कतिवटा घर छ यसो भनिदिउँ त यसो यहाँ छ।
हाम्रो अहिले हालसाल रुम्जामा होइन, अहिले पहिला 27 घर थियो होइन, 27 घरमा अनि एक दुई घरहरू बस्दैन मान्छे।
अँ अँ
अनि अहिले गरेर हालसालको लागि अहिले 3-4 घर थपिरह।
अँ ए होमस्टे पनि छ अहिले?
अनि होमस्टे प्लस होइन, होमस्टे पनि छ नि,
होमस्टे नि छ नि अहिले त।
ए ल ल, तपाईँहरू यदि रुम्जा गाउँ घुम्दै आउनुहुन्छ भने होमस्टेमा कन्ट्याक्ट है, कन्ट्याक्ट।
होमस्टे बनाउँछ, कन्ट्याक्ट गर्नु पऱ्यो। अनि त्यसपछि
रुम जाँदा नि खोमे जाने नि यही बाटो मिल्छ।
तर कन्ट्याक्ट गरेर चाहिँ आउनुपर्छ है जुन गाउँमा पनि है। तपाईँहरू यदि कुनै गाउँ घुम्न जानुभएको छ भने पहिले कन्ट्याक्ट गरेर जानु होला।
खोमे
यहाँको नम्बर अब
अनि खोमे जाने नि उस के अरे होमस्टेमै बसेर जानु है।
यहाँबाट नि होमस्टेमा बस्ने एक रात बसेर ट्याक्क बिहान जानुभयो भने ट्याक्क
यदि तपाईँहरू खोमे जानु के अरे खोमे जान मन लाग्छ भने चाहिँ दुईवटा बाटो छ, एउटा हाम्रो गाउँबाट जानु मिल्छ, एउटा रुम्जाबाट जानु मिल्छ, अनि मिर्साबाट पनि जानु मिल्छ कि है।
ऊ त्यही त हो खोमे डाँडा
मिल्छ।
मिर्सा हुँदै यही रुम्जा जानुपर्छ जसरी नि, यो दुईवटा बाटो छ। अनि यता यता हुँदै माथि डाँडा खोमे, यहाँबाट त नजिकै देखिने खोमे त्यहाँ यार।
कति नजिकदेखि नि
यहाँ बस्यो भने प्लस भयो भने यहाँ बस्यो भने 2-3 बजी भयो भित्रमा खोमे डाँडाको भ्यू टक्क हेर्न ट्याक्क च्यासे खाएर टक्क भेटिन्छ होस् आनन्दले।
ल यहाँबाट रुम्जा बस्यो भने रुम्जा बसेर कति बजी हिँड्दा ठिक होला यहाँबाट?
यहाँ रुम्जा ट्याक्क होइन, खानासाना खाएर 10-11 बजीतिर मजाले।
त्यति बजी हिँड्दा नि मजाले भ्याउँछ है।
भ्याउँछ।
तर उकालो चाहिँ ठाडो उकालो पर्छ यताबाट चाहिँ, जो सर्टकट चाहिँ हुन्छ अलिकति, उताको भन्दा अलिक छिटो हुन्छ। ल त्यही नै हो ल।
उता चाहिँ फेरि तेर्सो तेर्सो हिँड्नु पऱ्यो, यहाँबाट चाहिँ ठाडै डाँडा गयो भने देउरालीमा निक्लिन्छ।
कतिको जाडो छ टोपा?
यहाँबाट त नजिकै त हो।
घाँचु गाउँमा नि जाडो छ यहाँ त झन् माछापुच्छ्रे हिमालको हावा त्यस्तै आउँछ, टुप्पो मात्रै देखेको छ माछा कि यताको हिमालको आउँछ हावा।
भन्नु पर्दैन, हिमाल अगाडि छ।
ल अहिले नयाँ नौलो कुरो केही भएछ भने फेरि तपाईँहरू हामी फेरि भेट्नेवाला छौँ। हाम्रो के अरे घर चाहिँ कतातिर परेर उतै है हामी जानुपर्ने त।
हामी त्यहाँ जानुपर्ने।
ल ल अहिले उता जाऊँ त।
देउराली उकाली चढेर भिजेपुल खोला तरेर सानीलाई बोलाउँदा बोलिनौ, मर्नु पिर पर्यो ज्यानलाई मर्नु पिर पर्यो। अन्धेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको तिरैमा भएर टिपी खाएथ्यौ, भएर टिपी खाएथ्यौ।
म पहिला आउने बेला यस्तो दामी त लाग्थेन यार, कस्तो दामी लाग्यो अरे। तल मिर्सा गाउँ देखिरहेको छ हामीले, एक झलक देखाइदिउँ तल पनि। यो चाहिँ मिर्सा गाउँ है।
खतरा देखेको है
हामी भैली खेल्न अस्तिको पालि भैली हामी सेकेन्ड दिन हामी यहाँ भैली खेलेको थियो।
यसको त। अनि आज नै आइपुगेछ त बाटो त।
ल
अनि फर्स्ट टाइम भन्दा पनि बाटो खनेपछि चाहिँ बल्ल बल्ल
कस्तो बाटो आएर हो कि के हो, कस्तो चेन्ज छ, कस्तो अर्कै लाग्यो यार। ल आइपुग्यो हामी रामेको घर।
कतिको त झनै ढलेको त।
ढलेको होइन त्यस्तै हो त्यो। ल आइपुग्यो, अर्कै भयो रहेछ त ठाउँ त यार।
नमस्ते बाबु, सन्चै हुनुहुन्छ?
आन्टी नमस्ते।
धेरै पछि आइयो रुम जाने।
थुप्रेर आउने
अब पहिला आउने बेला त यस्तो त भयो जस्तो लाग्थेन त, कस्तो अर्कै लाग्यो मलाई त, कस्तो अर्कै लाग्यो कि त्यो।
कस्तो भयो अर्कै हो।
अगाडि बाटो आइपुगेछ के अरे है।
हुन त म सानो छँदा आएर होला कि, यो पनि कस्तो अर्कै लाग्यो यार।
टोइलेट त यहाँ थियो र पहिला यहाँ?
थिएन पछि बनाएको।
अँ यो टोइलेटले पनि धेरै चेन्ज देखिएछ। ए यता चाहिँ टक्क फेरि बाटो छ, यताबाट आउनु मिल्छ रुम्जा चाहिँ।
हामी पहिला
बाटो चाहिँ कस्तो छ नि मलाई त्यो थाहा भएन।
चिया छ ल, म कुसाउलाई रक्सी लिएर आउँछु ल।
ल ल ए ल
माथि मिसनतिर ल्याउनु छ।
काममा जानु भयो कसै?
ल ल ल अरू कुराहरू चाहिँ अब अलिकति एकछिनपछि हेरौँ ल।
ल ल हुन्छ, जाम जाम भित्रै जाम, जाडो छ बाहिर।
गाउँभर यो कुराले चाहिँ मलाई सही भाइब्स आन्छ कि कुखुरा के
के
माउ जता जता चल्ला त्यतै त्यतै के, त्यो कुरा चाहिँ युनिक लाग्छ मलाई।
ए नठुन है, जाम केटा हाम्रो हवेलीमा। ओ बास कति छिटो झरेको छ नि तिमी।
ल हामी कोठाभित्र आइसकेका छौँ। पहिला आउने बेलामा एकचोटि आएको थिएँ म त, कस्तो यो कोठा झला जस्तो सम्झेको कि, एकचोटि यहाँ टिभी थियो नि त, त्यो सम्झेको मैले कति फेरि यहाँ।
यहाँनिर थियो अनि यता चाहिँ टिभी थियो क्या।
खाट यता थियो, टिभी यता थियो।
त्यति बेला मैले के हेरेको थाहा छ?
के
फर्स्ट टाइम त्यतिखेर भोइस अफ नेपाल चल्दै थियो कि फर्स्ट, त्यो हेरेको थिएँ मैले त्यहाँ आएर। मलाई याद आउँछ कि को गायकहरूको त हेरेको थियो चाहिँ थाहा भएन होइन। ल अब ड्रोनहरू चाहिँ अब भोलि उडाउँ लाग्यो अरे, ड्रोनहरू चाहिँ आज नउडाऊँ किनकि अब रात रात पर्न लागिसक्यो।
यो दुइटालाई चाहिँ
तर अलि धेरै सुविधा हो नि, पहिला वाइफाई थिएन, उस थियो।
अँ ल किरण भाइ welcome छ भ्लगमा है।
अहिले फेरि यता पऱ्यो भने।
ल ल ल ल चिया है हाम्रो त बिहान बिहानै, ए बिहान बिहान अरे बेलुका बेलुका, ए बेलुका बेलुका अरे आउँदा बित्तिकै।
ल चेयर्स, ल चेयर्स।
ल चेस, ल चेस, ल है त, ल है त, चेस चेस चेस। ए तैँले खान्दैस् क्या फेरि?
मैले त खान्छु नि।
ए म
यसले त कहाँ थर्मसै पायो नि खान्छ नि यसले त, ढिङ्ग यसले च्यारो त अनि
ल खाइदिएछ त। ल चेस।
थाललाई हेर हाल्नु अलि हात पोलेको।
हामी 1 2 3 4 5 6 7, 7जना छौँ कि हामी अहिले यहाँ। हामी निस्केको, हामी चिया खाएर एकछिन बस्दा बस्दा झिमक्कै रात पऱ्यो। यी यस्तो भएको छ अहिले हालत। अनि हामी कता कता जानु लाग्यो भन्दा चाहिँ के अरे हामीले गाउँबाट 1 किलो मासु लिएर आएको थियो, अनि तरकारी खाने भनेर फेरि तरकारी फेरि यहीँ रहेछ, फेरि सुकुटी सुकुटी के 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 रहेछ। त्यही भएर हामी फेरि त्यो 1 किलो मासुलाई चाहिँ हामी बार्बिक्यू गर्ने भनेको। अनि फेरि बार्बिक्यू गर्दाखेरि फेरि जाली साली केही नरहेछ, त्यही भएर हामी चाहिँ यसो निङ्लाले यताउता गरेर काम चलाउने भनेर हामी निङ्ला काट्न आएका छौँ।
ए यता हो,
रमाइलो छ जस, जाडो नि बवालै छ है जाडो पनि।
हुन्छ जाऊँ यता तल गयो नि।
ल केटाहरू निङ्ला काटेर आउँछ, हामी यहीँ बसौँ न त होइन।